आदरणीय दर्शकवृन्द नमस्कार, म शरद पाण्डे र स्वागत छ तपाईहरूलाई। यति बेला हामीसँग हुनुहुन्छ नेपालका चर्चित मोडेल तथा डान्सर दुर्गेश थापाजी हुनुहुन्छ। कार्यक्रम कतारको कार्यक्रममा आउनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दुर्गेशजी, स्वागत छ कार्यक्रममा।
Thank you दाजु।
कस्तो चलिरहेछ अनि कस्तो आराममा हुनुहुन्छ?
एकदम आरामै छु, जस कतारमा आएको छु, हल्का गरम छ।
हल्का गर्मी फिल गर्नुभएको छ। एकदमै रमाइलो पनि छ कतार, एकदमै रमाइलो मान्नु भएको छ भन्ने लाग्छ। कस्तो लागेको छ कतार?
रमाइलो छ, जस हिजो राम्रो प्रोग्राम चाहिँ राम्रै भयो हिजो, राम्रो हिजो हामी प्रोग्राम थियो र आज चाहिँ अब यसो घुमघामको प्रोग्राम छ, अब त्यो भएको हुनाले जस रमाइलो भइरहेको छ।
ओके, एनिवे दर्शक श्रोताहरूलाई सम्पूर्ण यति बेला यो च्यानल हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई दुर्गेश थापाको छोटो परिचय दिनुहोस् न।
नमस्ते, यतिखेर तपाईँले जुन च्यानलबाट हेरिराख्नु भएको छ मलाई, म चाहिँ दुर्गेश थापा, बागलुङ गलकोच मलममा जन्मेको एउटा चेलो, बागलुङी चेलो भन्दा पनि हुन्छ। र यतिखेर अब गीत सङ्गीतको उमा क्षेत्रमा भर्खरै स्ट्रगल गर्दै गरेको को बच्चा भन्दा पनि हुन्छ मलाई।
एकदमै निकै नै चर्चित हुनुहुन्छ र म फेरि पनि कन्टिन्यू अगाडि बढाउन चाहन्छु हाम्रो कार्यक्रमलाई। र म यो हजुरलाई एउटा के छ भनेपछि यो साङ्गीतिक फिल्डमा हजुर लागेको स्टार्टिङ पोइन्ट कहिलेदेखि होला, म यो भन्न सोध्न चाहेँ हजुरलाई।
यो म झन्डै यो फिल्डमा लागेको चाहिँ 2000 चाहिँ बैसठीतिर चाहिँ यो फिल्डमा लागेको।
अनि यो फिल्डमा कतिको उपलब्धिहरू पाउनुभयो र आउने अपकमिङ प्लानिङहरू के कस्तो छ दुर्गेश थापाको?
यो फिल्डमा अहिलेसम्म जस सेटिस्फाइड नै छु। सेटिस्फाइड भन्दा पनि अब एकदम त्यस्तो राम्रो पनि भन्दा पनि मिल्दैन, नराम्रो पनि भन्दा मिल्दैन, ठिकै छ, मिडियममा छु, भर्खर भर्खर स्ट्रगल गरिरहेको छु र जस खुसी छु, हरेक कुराहरूको दर्शकबिन फ्यानहरूको सपोर्ट पाइरहेको छु। त्यही नै हो, मलाई यो फिल्डबाट पैसा कमाउनलाई यो गर्नु भन्नु छैन, एउटा दर्शक श्रोताहरूको चाहिँ माया भए पुग्छ मलाई, त्यही।
एनिवे एकदमै ह्याप्पी हुनुहुन्छ यो क्षेत्रलाई भन्न चाहेँ। र यो क्षेत्र नै रोज्नुको मुख्य कारण?
यो क्षेत्र म बच्चादेखि सानैदेखि पहिला स्कुलमादेखि लिएर हरेक मेला महोत्सवहरूतिर म प्रायः जसो चाहिँ भाग लिने गर्थेँ र मलाई यो क्षेत्र मनपर्ने भएको हुनाले नै म यो सेक्टर गरेर।
हजुरलाई पारिवारिक सपोर्ट कतिको छ यो क्षेत्रमा?
ड्याड मम सबै सेटिस्फाइड नै हुनुहुन्छ यसमा,
सुरुवाती दिनहरूदेखि नै सपोर्ट छ।
एकदम सपोर्ट छ मलाई, केही पनि भन्नुहुन्न।
अहिलेसम्म कतिवटा देशमा पुग्नुभयो दुर्गेशजी?
अहिलेसम्म त्यही धेरै पुगेको छैन, 4-5वटा देशमा पुगेको छु।
दर्शक श्रोताहरूको माया कतिको पाउनु भएको छ कतारभन्दा अन्य देशहरूमा?
जहाँ पनि अब विदेशमा त अब आफ्नो नेपाली भनेपछि होइन एकदम माया लाग्छ, हरेक कुराहरूले सपोर्ट गर्नुहुन्छ। अरू कन्ट्रीहरूमा जाँदाखेरि पनि त्यस माया पाइरहेको हुन्छु मैले।
हरेक विधाका गीतहरू गाउनु भएको छ र अत्यन्तै दर्शक श्रोताहरूको मनमुटुमा बस्नु भएको छ। अबको नयाँ केही कोसेलीहरू प्रसाद के छ दुर्गेश थापा?
अबको नयाँ कोसेली भनेको ढुङ्गे धारामा हामी आफ्नै पारामा भन्ने गीत आउँदैछ, जस नेपालमा सबैभन्दा धेरै साइड डान्सर राखेर यो म्युजिक भिडियो बनाएको छु फर्स्ट टाइम। जस दर्शक श्रोताहरूले यसलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशा छ। अरू गीतहरूमा के एक्स्ट्रा बनाएको छु, हेरौँ के हुन्छ।
दुर्गेश थापालाई एकदमै चर्चामा ल्याएको कुनै त्यस्तो गीत?
अहिलेसम्म सबैभन्दा फर्स्ट गीत त मेरो मुद्दा हालिदिन्छु नै हो। त्यही गीतले नै सबै चाहिँ गायकमा चाहिँ उहाँ दर्शकहरूले चाहिँ त्यही गीतबाट नै चिन्नुहुन्छ। म यसै बिग्रिएँ म उसै बिग्रिएँ दिल चोर्नेलाई मुद्दा हालिदिन्छु। फर्स्ट एल्बम चाहिँ मेरो हो, तर त्यहाँभन्दा अगाडि पनि गाएको थिएँ, तर त्यति चाहिँ फेमस चाहिँ भएन। त्यहाँदेखि यो गीतले जति हाइट चाहिँ लिएन त्यो गीतले, त्यो भएको हुनाले मुद्दा हालिदिन्छु फर्स्ट गीत हो मेरो।
एकदमै चलेको गीत। अब नयाँ आउने कलाकार हुनुहुन्छ, नयाँ आउने पिँढीलाई हजुरको सपोर्ट कतिको रहेको छ?
मैले प्रायः जसो मेरो म्युजिक भिडियोमा नयाँलाई नै प्राथमिकता दिने गर्ने गर्छु र सपोर्ट पनि गर्ने गर्छु म नयाँलाई नै। र मैले के भन्छु भन्दाखेरि नयाँलाई दामले होइन कामले आउनुहोस् अगाडि। प्रायः जसो यो फिल्डमा पैसा लिएर पैसा खर्च गरेर म्युजिक भिडियो बनाउनुहुन्छ, पैसा खर्च गरेर चाहिँ मोडल खेल्नुहुन्छ, गीत गाउनुहुन्छ, त्यो होइन कि तपाईँहरू एउटा काम त्यही पैसाले आफूले लगानी गर्नुहोस् होइन, कतै डान्समा इन्भेस्ट गर्नुहोस्, कतै भोकलमा इन्भेस्ट गर्नुहोस् होइन, कतै गर्नुहोस्, त्यसलाई सिकेर आउनुहोस्। मैले सपोर्ट गर्छु होइन। मलाई चाहिँ यो पैसा फालेर चाहिँ मैले चाहिँ सपोर्ट गर्दैन होइन। तपाईँसँग प्रतिभा छ भनेपछि म एनी गर्छु सपोर्ट।
एकदमै दुर्गेशजी सही कुरा गर्नुभयो। अहिलेको साङ्गीतिक माहौल हेर्दाखेरि नेपालको निकै नै विकृतितिर पनि हल्का बढिरहेको छ। यस विषयमा तपाईँको केही भनाइ छ?
विकृति त अब यस्तो छ, अब नेपालको सन्दर्भमा भन्दाखेरि गीतहरू जसले पनि गाइदिने, जसले पनि निर्देशन गरिदिने, जो पनि मोडल खेलिदिने, त्यो भएको हुनाले अलिकति यो साङ्गीतिक फिल्डमा भाइरसहरू छिरे जस्तो लाग्छ कि कम्प्युटरमा भाइरस छिर्छ नि, त्यस्तै अब छिरिरहेको हुन्छ होइन। मैले भनेको होइन, गर्नुहोस्, तपाईँलाई आफूलाई कुनमा सुइटेबल गर्छ, केमा सुइटेबल गर्छ त्यो अनुसारले चुज गर्नुहोस् न भन्ने चाहिँ मेरो धारणा हो।
एकदम पक्कै पनि अहिलेको यो माहौलमा गीत सङ्गीतको क्षेत्रमा म आफै नै गाउँछु, आफै नै नाच्छु र आफू नै हिट हुन्छु भन्ने धेरै किसिमका कलाकारहरू आउँछन्। कला भएका पनि आउँछन् र कला नभएका पनि आउँछन्। उनीहरूको लागि तपाईँको के छ सुझाव?
मैले त्यही नै भने होइन, उहाँहरूलाई कला भएको चाहिँ आउनुहोस् होइन, र यो कला हुँदै नभएको होइन, यो मनी इन्भेस्ट गरेर चाहिँ यो फिल्डमा आउनको लागि चाहिँ दुई चार दिन एक दुई महिना आउने हो, त्यसपछि आफै हराइहालिन्छ होइन। त्यो भएको हुनाले त्यो मनी इन्भेस्ट त्यो ठाउँमा भन्दा सिधै भिडियोमा भन्दा केही डान्समा गर्नुहोस्, केही भोकलमा गर्नुहोस्, आफूलाई केमा रुचि छ होइन, त्यही अनुसारले गरेर आउँदा चाहिँ राम्रो बेटर लाग्छ मलाई चाहिँ।
डेफिनेटली दुर्गेशजी एकदमै खुसी लाग्यो। अब केही रमाइलो कुरा गरौँ। हजुर कतिको लजालु?
म लजालु छैन त्यति, मलाई लजाउनु मन पर्दैन। म जोकोमा फर्स्टचोटि भेट्यो अथवा होइन पहिलोचोटि भेट्यो भने म चाँडै छिटै नै फ्रेन्डली भइदिन्छु र छिटै नै उहाँहरूको चाहिँ वा दुर्गेश कस्तो रमाइलो पाराको हुनुहुँदो रहेछ, कति चाहिँ फ्रेन्डली हुनुहुँदो रहेछ भन्ने चाहिँ बनाउँछु म।
प्रेम प्रस्तावहरू आउँछन् केटीहरूका?
प्रेम प्रस्तावहरू आउँछन्, आउँछ।
कुनै एक दुर्गेश थापाले रोजेको छ आफ्नो लाइफ पार्टनर?
मैले मेरो रोजेको भन्दाखेरि मेरो रोजाइ थियो, तर अहिले छैन। मैले धेरै पहिला थियो, मेरो गर्लफ्रेन्ड थियो, अब अन्डरस्ट्यान्डिङ भएन, छुट्यो, त्यही नै हो। 5-6 वर्षसम्म हाम्रो चलिरहेको थियो, अफेयर चलिरहेको थियो। पछि अब म यो फिल्डमा आएँ, यो फिल्डमा उसलाई त्यति मन परेन, मन नपरेपछि अब उसको फ्यामिलीले पनि उसलाई सपोर्ट गरेन। त्यो भएको हुनाले उसले बुझेन कि मैले बुझेन, I don't know, थाहा भएन होइन। तर अहिले चाहिँ ब्रेकअप भइगयो, I'm single.
तपाईँको एकदमै खुसियाली दिनहरू आउँदै राखुन् र तपाईँको छिटै नै अपकमिङहरू हामीहरूले सुन्न पाऊँ। र म भन्न चाहन्छु, विवाह कस्तो, प्रेम विवाह अथवा एरेन्ज विवाह?
त्यो नै अहिले नै डिसाइड गरेको छैन मैले, अब कस्तो हुन्छ त्यो त अब समयले कसरी पुऱ्याउँछ, चाहे लभ म्यारेज हुन्छ होइन, लभ म्यारेज हुनु पनि सक्छ। जहाँसम्म लाग्छ मलाई लभ म्यारेज नै हुन्छ जस्तो लाग्छ मलाई। I can't.
Definitely अहिलेको यो माहौल र नेपालको आधुनिक पाराले हेर्दाखेरि प्रायः जसो लभ म्यारेज नै धेरै देखिन्छन्। दुर्गेश थापाको लागि एउटा नेपाली चलचित्र क्षेत्रबाट हिरो बन्ने एउटा अफर आयो भने दुर्गेश थापा रेडी छ?
तर म छु, तर स्क्रिप्ट हेर्छु, स्क्रिप्ट हेरेर मात्रै हिरो हुन्छु, तर त्यसको ब्यानर को छ, ब्यानर हेर्छु। मुभीको अफर त धेरै आउँछ, तर म गरेको छैन, किनकि म पछि आफ्नै ब्यानरमा मुभी बनाउने मेरो सोच हो, मेरो एम हो। र त्यो भएको हुनाले अहिलेसम्म चाहिँ मैले अरूको मुभीहरू गरेको छैन, सायद म आफै बनाउँछु होला।
एकदमै खुसी लाग्यो। र हजुरलाई एकदमै मनपर्ने चर्चित मेल मोडल?
मेल या फिमेल? मेलमा मलाई नेपालमा मलाई त्यति मनपर्छ, म आफैलाई आफै मोडल भएको हुनाले होइन, कम्पिटिसनको जमाना छ होइन, अरू म आफैले आफै छु त्यो भएको हुनाले।
एकदम डेफिनेटली तपाईँ आफैले फिमेल मोडलको कुरा गर्नुपर्दा?
नेपालमा मैले फिमेल मोडलमा त्यस्तो मलाई एकदम भन्नाले अलि एक्स्ट्रा लुक्स भनेको चाहिँ हाम्रो साम्राज्ञजीको लाग्छ मलाई, मनपर्छ। साम्राज्ञीको भोइस, उहाँको बोल्ने स्टाइल चाहिँ मनपर्छ, साम्राज्ञी मनपर्छ।
Okay, favourite singer for male?
फेभरेटमा त अब प्रमोद दाइ नै हो, उहाँको गीतहरू मैले धेरै म्युजिक भिडियो पनि गराएको छु, त्यो भएको हुनाले उहाँको गीतहरू मनपर्छ एक्स्ट्रा छ। फिमेल अहिले पछिल्लो समयमा मलाई एलिसा राई मनपर्छ।
ओके दुर्गेशजी, धेरै खुसी लाग्यो, हामी धेरै रमाइला गफहरू गऱ्यौँ र कतारमा हुनुहुन्छ, कतारको माहौल पनि तपाईँ हेर्दै हुनुहुन्छ र छोटो समय दिनुभयो हामीहरूलाई र यो बोल्ने अवसर दिनुभयो, त हजुरलाई मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा दुर्गेश थापाको केही भनाइ छ?
अन्तिममा सर्वप्रथम तपाईँको होल युनिटलाई, तपाईँको च्यानलको होल युनिट सबैलाई धन्यवाद दिन चाहन्छु। आज दुई चार शब्द पोख्ने एउटा माहौल मिलाइदिनु भयो कतारमा आएर पनि। र विशेष गरी म फ्यानहरूलाई चाहिँ तपाईँहरू सामु केही नयाँ नयाँ टेस्टहरू लिएर आउने गर्छु म। कति फ्यानहरूले बाज्नुहुन्छ, कति फ्यानहरूले माया गर्नुहुन्छ, त्यसमा त्यो बाजाइमा पनि माया जस्तो लाग्छ कि मलाई होइन। यस्तो नगरेको हुन्थ्यो, यस्तो गरेको हुन्थ्यो भन्नुहुन्छ होइन। त्यसलाई चाहिँ मैले के भन्छु भने मलाई तपाईँले गाली गरेको होइन, तपाईँले माया गरेको जस्तो लाग्छ होइन। कतिपय गीतहरू मेरो अब त्यस्तै उडाउन खालका गीतहरू हुन्छन् होइन। त्यो भनेको मैले आफूले आफूलाई क्याच गर्नको लागि हिजोको दिनमा मैले कस्तो राम्रो गीतहरू लेखेँ, त्यो अँधेरीमा जुन लागेकै हो, तिरैतिर नतिर नतिर दुःख पर्दा गुण लागेकै हो, अनि लेखको मान्छे बेसी झरौँला, एकछिन नाच्दा नाच्दै हाँस्दा हाँस्दै आजको दिन गयो, बाँच्दै गरे नाच्दै गरौँला, यस्तो राम्रो राम्रो गीत सिर्जना गरेँ तर त्यति चलेन। जब मैले अलिकति हाउडे टाइपमा प्याटर्न चेन्ज गरेँ, सबैले दर्शक श्रोताहरूले मन पराइदिनु भयो। त्यही हाउडेपनलाई नै मैले समात्नको लागि त्यो गीतहरू गरे हो। र दुर्गेश थापा त्यस्तो छैन, गीतमा मात्रै बोले हो, तपाईँले अन्यथा नलिदिनु होला होइन। अब के सुझाव सल्लाह छन् भने कमेन्ट बक्समा दुर्गेश थापा युट्युब च्यानल पनि छ, सब्सक्राइब गरेर तपाईँहरूले मेरो एक्टिभिटी हेर्न सक्नुहुन्छ। र मेरो फेसबुकमा आएर तपाईँले मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ। धेरै फेक आइडीहरू छ, दुर्गेश थापाको ओरिजिनल आइडी 80,000 क्रस भएको चाहिँ ओरिजिनल फलोवर्स भएको चाहिँ मेरो ओरिजिनल आइडी हो। तपाईँहरूले मसँग केही भनाइहरू राख्न सक्नुहुन्छ। तपाईँहरूको माया, तपाईँहरूको साथ सधैँभरि यसरी नै पाइराखौँ भन्ने चाहिँ भन्न चाहन्छु म चाहिँ दर्शकहरू।
धन्यवाद दुर्गेश थापाजी हुनुहुन्थ्यो हामीसँग छोटो मिठो कुराकानीको लागि। र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई फेरि पनि हामी अवगत गराउन चाहन्छौँ, हाम्रो यो भिडियो हेरिसकेपछि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।
नमस्ते, म लोकदोहोरी गायिका प्रीति आले। यस्तै रमाइलो रमाइलो कुराकानीहरू सँगसँगै लाइभ कार्यक्रमहरू हेर्नको लागि र अझै रोचक कार्यक्रमहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।